Subscribe now and press the bell icon. Never miss an update.
आफ्नो पाँचौं खेलमा दिल्ली क्यापिटल्स सनराइजर्स हैदराबादसँग 5 विकेटले पराजित भएको छ। पराजित भएसँगै दिल्ली क्यापिटल्स पाँचौं स्थानमा पुगेको छ भने सनराइजर्स हैदराबाद पहिलो स्थानमा उक्लिएको छ। भारतमा जारी 12औं इन्डियन प्रिमियर लिग आइपिएलमा नेपालका लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो प्रदर्शनलाई कायम राखेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबादको आफ्नो तेस्रो खेलमा सन्दीप लामिछानेले भने 1 विकेट लिएका छन्। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो चौथो ओभरको अन्तिम बलमा विकेट लिएका हुन्। सन्दीपले आफ्नो पहिलो ओभर र टिमको लागि पनि पहिलो ओभर लिए आएका थिए, जहाँ उनले 6 रन खर्चिएका थिए। उनको पहिलो ओभरमा पहिलो बल डट, दोस्रो बल डट, तेस्रो बल डट, चौथो बलमा 1 रन, पाँचौँ बलमा 4 रन र छैटौँ बलमा 1 रन गरी सो ओभरमा 6 रन खर्चिएका थिए। त्यसै गरी टिमको लागि तेस्रो ओभर र आफ्नो लागि दोस्रो ओभर लिएर आएका सन्दीप लामिछानेले पहिलो बलमा छक्का, दोस्रो बलमा चौका, तेस्रो बलमा 1 रन, चौथो बलमा 2 रन, पाँचौँ बलमा डट, छैटौँ बलमा डट गरी सो ओभर सबैभन्दा महँगो साबित भएको थियो। सो ओभरमा 13 रन खर्चिएका थिए। त्यसै गरी टिमका लागि नौौँ ओभर र आफ्नो व्यक्तिगत तेस्रो ओभर लिएर आएका सन्दीप लामिछानेले पहिलो बल डट, दोस्रो बल डट, तेस्रो बलमा 2 रन, चौथो बलमा 1 रन, पाँचौँ बलमा डट र छैटौँ बलमा 2 रन गरी सो ओभरमा 5 रन खर्चिएका थिए। त्यसै गरी टिमको लागि 16औँ ओभर र आफ्नो व्यक्तिगत चौथो ओभर लिएर आएका सन्दीप लामिछानेले पहिलो बलमा 1 रन, दोस्रो बल डट, तेस्रो बलमा 4 रन, चौथो बलमा 1 रन, पाँचौँ बलमा 2 रन र छैटौँ बलमा विकेट लिएका थिए, जहाँ हुडालाई आउट गर्न सफल भएका थिए। त्यसै गरी सन्दीप लामिछानेले 4 ओभर बलिङ गरेका उनले 32 रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट पनि लिएका थिए। त्यसै गरी आइपिएलमा सन्दीपको 3 खेलमा 4 विकेट लिन सफल भएका पनि छन्।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.